पाउने सुविधाको चाहिँ प्रयोग गरेको, कानुन बमोजिमको सुविधाको प्रयोग गरेको उनले। विक्रम सम्वत 2075 भदौ 1बाट लागू भएको पछिल्लो फौजदारी कार्यविधि संहिताले पूर्वपक्षमा थुनामा रहेका व्यक्तिलाई बिगो बराबरको धरोटी जम्मा गरेपछि तारेखमा छाड्ने सुविधा दिएको छ भनेर यहाँ प्रश्न लेखाएको छ। नेपालको संविधानमा, नेपालको कानुनमा प्रश्न लेखिएको छ, हो सम्भावना छ भनेर यहाँ चाहिँ विक्रम सम्वत 2075 भदौ 1बाट लागू भएको पछिल्लो फौजदारी कार्यविधि संहिताको चाहिँ तपाईँको चाहिँ मैले यो अंश पढेर तपाईँलाई सुनाएको।
भनेपछि बिगो बराबरको धरौटी रकम बुझाएर निस्किन सक्ने सम्भावना छ।
अर्को यो बाटोबाट पनि रवि लामिछाने अब छुट्न पर्ने परिस्थिति सिर्जना भयो। रवि लामिछानेले खाँदै नखाएको विष यिनीहरूले जबरजस्ती लगाउन खोजे। यी पुराना दलका नेताहरू भाग्रे भएको परिस्थिति हुन्छ, भाग्रे भएको।
कसरी हुन्छ? रवि लामिछाने थुनाबाट बाहिर निस्किने बित्तिकै भाग र भाग हुन्छ।
तपाईँ हेर्नु न, तपाईँ अहिले मात्रै हिजो एउटा घटना सुन्नुभयो भने तपाईँले रौतहटको चन्द्रपुर नगरपालिकाको उद्योग वाणिज्य महासङ्घको निर्वाचन, जहाँ एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी सबै मिले, सबै मिल्दा कति मत आयो? 269। रासोपाको एक्लो उठ्यो, उसले कति ल्यायो? 502 मत ल्यायो। चारवटा दल एकापट्टि, काङ्ग्रेस, एमाले, माओवादी चाहिँ तपाईँको मधेसवादी, हेर्नुहोस्, र रासोपा मात्र एकापट्टि हुँदाखेरि 269 मत गठबन्धनको, 502 मत रासोपाको भयो। अब तपाईँ चौताराको मुनि यसो बरपिपलको मुनि बस्दा पनि त्यो पात हल्लिँदा पनि माओवादी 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 भने जस्तो लाग्थ्यो त्यति बेला। हेर्नुहोस्, अहिले तपाईँ बरपिपलको चौताराको फेदामा बस्नुहोस्, टिनिनिनिनिनि घन्टी बजे जस्तो लाग्छ अहिले। त्यो पात हल्लिँदा पनि क्या घन्टी बजेको आवाज आउँछ, टिनिनिनिनिनि गर्छ त्यो पातले पनि। त्यस्तो म त आफै गएर हेरेर आएँ नि। हेर्नुहोस्, आज नयाँ पत्रिकाले छाप्यो नि। हेर्नुहोस्, बाबुराम भट्टराईले भने नि, सीके राउतले भनिरहेछन् नि, एमालेकै सांसदले बोलिरहेछन् नि, एमालेकै सांसदले समेत बोले कि यो त अत्याचार भयो भनेर। हेर्नु, र मैले नै पहिलोपटक बाहिर ल्याएँ कि तिनको छानामुनि 42 डिग्रीको तापक्रममा झ्याल समेत बन्द गरिएको छ। बन्द पनि अहिले तपाईँ हामीले यो फोटोमा देखाएको त यो अगाडिपट्टिको झ्याल हो, त्यो ठ्याक्कै टुल छ नि त्यहाँ देखाएको बाहिर, ठ्याक्कै त्यही टुलमा बसेर भेटेको मैले, त्यही हो टुलै बाहिर बसेर भेट्ने। र तपाईँ घाम लागेको बेलामा गयो भने घाम चर्कोमा त्यो टुलमा बसेर भेट्ने हो, पानी परेको बेलामा गयो भने पानीमा भिजी भिजी त्यो टुलमा बसेर भेट्ने हो। यी यस्ता पात्रहरू जो चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा जनताको मुद्दा छोडेर रवि लामिछानेलाई मात्रै चाहिँ सिद्ध्याउनुतिर लागिरहेछन् नि, यिनीहरूलाई कुनै पनि जनताले पत्याउनेवाला छैन। आइसोलेटेड भइसकेको छ यिनीहरूको जमानत जफत हुन्छ 84मा हेर्दै जानु होला।
रामहरि खतिवडालाई राजीनामा गर्न काङ्ग्रेसले निर्देशन दिएको छ।
यस्तो सजिलो रहेछ अरूलाई चाहिँ सत्तापक्षको निम्त चाहिँ राजीनामा त्यो सक्यो, आनन्द चोक्यो। हेर्नुहोस्, त्यत्रो गल्ती गरेको उसले सजाय भोग्नु नपर्ने, अनि सबैको सजाय चाहिँ लाउडा धमिजा काण्डदेखि कुलिङ पिरियडसम्मको काण्डको सजाय चाहिँ तपाईँको रवि लामिछानेले चाहिँ सबैको सजाय खप्ट्याएर भोग्नुपर्ने हो। के हो यो?
राजनीतिक विश्लेषक हेमन्त सेनाई हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद, नमस्कार।
रवि लामिछानेले आफ्नो भागको बिगो बराबरको धरौटी रकम बुझाएर निस्किने भनेर निवेदन दिएको अहिले चर्चा छ। साथै त्यस विषयमा आज फैसला आउँछ कि भन्ने अपेक्षा पनि छ। यो दुर्गा प्रसाई निस्किएपछि रवि लामिछाने पनि निस्किने हौसला मिलेको हो या प्रेरणा मिलेको हो कि किन यतिखेर 4-5 महिना पछाडि आएर यो प्रसङ्ग आयो?
अब यस्तो छ यसमा, अब यो चाहिँ संयोग मात्रै हुनसक्छ होइन, यति नै बेला चाहिँ किन भन्ने कुरा चाहिँ। तर दुर्गा प्रसाईको मुद्दा भिन्दै हो, रवि लामिछानेको मुद्दा भिन्दै हो, र उहाँहरूको जुन इस्युमा चाहिँ तपाईँको चाहिँ मुद्दा अगाडि बढेको छ ती इस्यु पनि फरक कुरा हो, र दुर्गा प्रसाईको हैसियत पनि फरक कुरा हो, र रवि लामिछानेको हैसियत धेरै फरक कुरा हो। फेरि राजनीतिक हिसाबले पनि रवि लामिछाने भनेको यो देशको 165 निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी मत ल्याएर विजय भएका सांसद हुन्। फेरि एकपटक होइन, दोस्रो पटक पनि हेर्नुहोस्, झन् दोस्रो पटक भारी मत ल्याएर विजय भएका सांसद हुन्। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दा पनि बढी मत ल्याएर विजय भएको सांसद माननीय रवि लामिछाने हो। त्यस कारणले गर्दाखेरि अहिले जति पनि सांसदहरूको हैसियत छ त्यो हैसियतभन्दा एक नम्बरको हैसियत चाहिँ रवि लामिछानेको, जनताको प्रतिनिधिको हैसियतले। र उनीमाथि जुन ढङ्गले राजनीतिक परिषदको साथ होइन मुद्दा मामलाका कुराहरू भयो, राज्यले 84 दिन त हिरासतमै राखेर अनुसन्धान गर्यो र अनुसन्धान गर्दा पनि जिल्ला जिल्ला घुमायो, यो राजनीतिक प्रतिशोध छ। हेर्नुहोस्, त्यस पछाडि पनि मध्यरातमा डुलाउनेदेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ धरोटीका सन्दर्भमा पनि चाहिँ 2 करोड 74 लाख चाहिँ तपाईँको चाहिँ बराबरको बिगो माग गरिएको छ भने अनि 1 करोड धरोटी चाहिँ तपाईँको उहाँलाई चाहिँ तपाईँको चाहिँ राखिएको छ। हेर्नुहोस्, यो त हुन त कानुनमा कहीँ कतै पनि हेर्नुहोस् है, फेरि कति चाहिँ तपाईँको चाहिँ यहाँ यो नेताहरूलाई सजिलो बनाएको हो कि के हो थाहा छैन, सत्तापक्षलाई सजिलो बनाएको हो कि त्यो थाहा छैन, तर कानुनमा के रहेछ भन्दा फेरि त्यो चाहिँ न्यायाधीशको विवेकमा भर पर्ने भन्ने कुरा रहेछ। जस्तै केही नेतालाई 3.5 अरब होइन बराबरको भ्रष्टाचारको चाहिँ बिगो चाहिँ तपाईँको चाहिँ मागदाबी भएको थियो, त्यसमा 25 लाखमा छुट्नुभयो। हेर्नुहोस्, 3.5 अरबमा, कोही 32 करोडमा 35 लाखमा छुट्ने, कोही 18 करोडमा 10 लाखमा छुट्ने, कोही 4 करोडमा चाहिँ तपाईँको चाहिँ 50 हजारमा छुट्ने, यस्तो भइरहेको छ। तर रवि लामिछानेको सन्दर्भमा चाहिँ 2 करोड 74 लाख रहेछ नि त जवाब। हेर्नुहोस्, त्यो बिगो त त्यो 2 करोड 74 लाखको बिगोमा त उहाँहरूको अरू नेताहरूको हिसाबले रेसियो हेर्ने हो भने त उहाँलाई त 30-40 हजारमा छोड्न पर्ने हो नि, बढीमा 50 हजारमा चाहिँ धरोटी माग गरेर छोड्न पर्ने हो नि। तर 1 करोड चाहिँ तपाईँको धरोटी माग गरियो र उनी 1 करोड बढी भयो भनेर जाँदाखेरि झन् दाङ तुलसीपुरको उच्च अदालतले चाहिँ उनलाई थुनामा पठाउन अथवा न्यायिक हिरासतमा पठाउनुको निमित्त चाहिँ आदेश गर्यो। हेर्नुहोस्, अब यो न्यायिक हिरासतमा बसिरहेको अवस्थामा अहिले मान्छेलाई के परेको छ भन्दा मान्छेले नबुझेको कुरा पनि एउटा छ कि रवि लामिछाने अहिले दोषी किटान भएर जेलमा परेका होइनन्। हेर्नुहोस्, उनलाई चाहिँ हिरासतमा राखेर चाहिँ अनुसन्धान गर्नुपर्ने भयो भनेर चाहिँ न्यायिक हिरासतमा राखिएको हो। हेर्नुहोस्, अहिले यो कारागारमा राखिएको भनेको न्यायिक हिरासत हो त्यो। अब न्यायिक हिरासतमा राख्दाखेरि चाहिँ एउटा पार्टीको सभापति जो देश छोडेर भाग्ने अवस्था छैन, जो क्रिमिनल होइन, होइन, जसले जेल बाहिर आउने बित्तिकै अर्को आपराधिक घटना घटाउन सक्ने सम्भावना छैन, जो चार्ल्स शोभराज जस्तो होइन क्या। हेर्नुहोस्, चार्ल्स शोभराज टाइपको हो भने चाहिँ उसलाई न्यायिक हिरासतमा राखेर त्यो अनुसन्धान गर्न पर्ने र कानुन बमोजिम चाहिँ तपाईँको चाहिँ कति वर्ष हो कानुनले भने बमोजिम जेल चलान गर्ने हो। हेर्नुहोस् है, कि उसले बाहिर फुत्किने बित्तिकै चाहिँ तपाईँको चाहिँ सङ्गठित अपराध गर्न सक्छ, मान्छे हत्या गर्न सक्छ होइन, अथवा चाहिँ ठुला ठुला ब्राउन सुगर जस्ता होइन तस्करहरू गर्न सक्छ, हात हतियारको सप्लाई गर्न सक्छ होइन, अथवा चाहिँ सङ्गठित अरू अरू चाहिँ मानव बेचबिखन यस्ता तस्करीहरू गर्न सक्छ भने चाहिँ हो त्यस्तो सङ्गठित अपराध त्यही पनि पटक पटक गरेको मान्छे हो भने चाहिँ, पटक पटक गरेको मान्छे हो भने उसलाई चाहिँ न्यायिक हिरासतमा राख्ने हो के। हेर्नुहोस्, अब यहाँ एउटा चाहिँ पार्टीको सभापति, गृहमन्त्री भइसकेको मान्छे, उपप्रधानमन्त्री भइसकेको मान्छे, अब हुन बाँकी प्रधानमन्त्री मात्रै हो, जनताले त्यही पनि बनाउँछौँ बनाउँछौँ भनिरहेछन्, 84मा प्रधानमन्त्री बनाउने नै हो भनिरहेछन् र बन्ने स्थिति पनि देखिसकेको छ भने अनि उनले चाहिँ यो आफूले एउटा नेपाली नागरिक भएको हैसियतले पाउने सुविधाको चाहिँ प्रयोग गरेको, कानुन बमोजिमको सुविधाको प्रयोग गरेको उनले। हेर्नुहोस्, र अब यो कानुन बमोजिमको सुविधामा पनि तपाईँलाई म थोरै पढेर सुनाउँछु कि यो के हो भनेर जनताले बुझ्नु जरुरी छ।
तर यसलाई त बाहिर
विक्रम सम्वत 2075 भदौ 1बाट लागू भएको पछिल्लो फौजदारी कार्यविधि संहिताले पूर्वपक्षमा थुनामा रहेका व्यक्तिलाई बिगो बराबरको धरोटी जम्मा गरेपछि तारेखमा छाड्ने सुविधा दिएको छ भनेर यहाँ प्रश्न लेखाएको छ। नेपालको संविधानमा, नेपालको कानुनमा प्रश्न लेखिएको छ, हो सम्भावना छ भनेर यहाँ चाहिँ विक्रम सम्वत 2075 भदौ 1बाट लागू भएको पछिल्लो फौजदारी कार्यविधि संहिताको चाहिँ तपाईँको चाहिँ मैले यो अंश पढेर तपाईँलाई सुनाएको।
भनेपछि बिगो बराबरको धरौटी रकम बुझाएर निस्किन सक्ने सम्भावना छ।
अब यही कुरा टेकेर हेर्नुहोस्, उनी बन्दी प्रत्यक्षीकरणमा सर्वोच्चमा गए। बन्दी प्रत्यक्षीकरणमा पनि तपाईँ हामीले देखिहाल्यौँ कि 1 महिना 1 दिन लगायो होइन अदालतले। त्यसमा अदालतको निर्णयमा हामीले भन्ने केही ठाउँ छैन। हेर्नुहोस्, अदालतको आदेश अरू पार्टीका जस्तो चाहिँ तपाईँको चाहिँ नेताहरूले जस्तो हामी मान्दैनौँ भनेर हामी हिँड्दैनौँ, हामी अदालतको निर्णयलाई शिरोधार्य गर्छौँ। तर यो पनि त विक्रम सम्वत 2075 भदौ 1बाट लागू भएको पछिल्लो फौजदारी कार्यविधिको संहिता पनि त आम नागरिकको निमित्त भनेर बनेको हो नि त।
हो, ती आम नागरिकले प्रयोग गर्न पाउने यो फौजदारी कार्यविधि संहिताको चाहिँ तपाईँको चाहिँ उनले प्रयोग गरेको हो। अब यसमा यो प्रयोग गरिँदाखेरि चाहिँ तपाईँको चाहिँ इजलासमा अब यो जान्छ। हेर्नुहोस्, इजलासमा गइसके पछाडि जो 75 साल भदौ 1 गते त्यो चाहिँ संशोधन भएर आयो होइन, फौजदारी कार्यविधि संहिता। अब यसको यही एक लाइनमा टेकेर चाहिँ न्यायाधीशले निर्णय गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब निर्णय न्यायाधीशको विवेकमा निर्भर गर्छ फेरि पनि, हेर्नुहोस् होइन। तर जुन ढङ्गले रविमाथि राजनीतिक प्रतिशोध भएको छ भन्ने कुरा आम नेपाली नागरिकले पनि बुझिसक्यो भनेपछि पछाडि न्यायपालिकाका न्यायाधीशले पनि कतिपय सन्दर्भमा चाहिँ कानुन एउटा हुनसक्छ होइन, त्यो तपाईँको चाहिँ त्यसको व्याख्या एउटा हुनसक्छ, त्यसलाई मान्ने पाटो एउटा हुन्छ र कहिले विवेक पनि प्रयोग गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अहिले कानुन पनि टेकेर र न्यायाधीशले विवेक पनि प्रयोग गरेर रवि लामिछानेमाथि न्याय हुन्छ भन्ने कुरामा म पूर्णतः विश्वस्त छु।
तर यो जुन माग दाबी बिगो बराबरको रकम धरौटी बुझाउनेलाई चाहिँ बाहिर कुन रूपमा बुझिएको छ भने रवि लामिछानेले यो आफ्नो अपराध स्वीकार्नु थियो भने 5 महिना अगाडि स्वीकारिदिनु, कति तिर्नुपर्ने हो बिगो बराबरको तिर्नु, निस्किनु नि सहकारीको केसमा त मिलापत्र पनि हुँदो रहेछ भनेर अर्थ गरिरहेछन्। अहिले यतिखेर आएर किन गर्नु पर्यो भन्नु
अब हेर्नुहोस्, हो, अब यसमा पनि कि यी पुराना दलका नेताहरूले आफ्नो पार्टीका नेताहरू चाहिँ सबैभन्दा बढी सहकारी ठग भइसके पछाडि हेर्नुहोस् है, यी पुराना पार्टीका नेताहरू त पार्टी नै रित्तो हुने भयो। हेर्नुहोस्, सबै सहकारी ठग भनेर आयो नि त। हेर्नुहोस्, सामाजिक सञ्जालमा त छ्यापछ्याप्ती छ नि को को सहकारी ठग भनेको, हेर्नुहोस् छ्यापछ्याप्ती छ। त्यस पछाडि यिनीहरूले के बनायो भन्दा मेलमिलापको पनि व्यवस्था गरे। महान्यायाधिवक्ताको कार्यालयले नै यदि सहकारीको पैसा अपचलन गरेको सहकारी संस्थाको सञ्चालक अध्यक्षले सहकारी पीडितहरूको पैसा म यति समयभित्र फिर्ता गर्छु भनेर सहकारी पीडित र सरकारको रोहबरमा लिखितम गरेर चाहिँ भन्छ भनेर तिर्न सुरु गर्छ भने उसलाई अब चाहिँ तपाईँको चाहिँ त्यो यही सम्झौताबाट पनि होइन चाहिँ तपाईँको चाहिँ उसले मेलमिलापबाट पनि छुटकारा पाउने भन्ने महाधिवक्ताको कार्यालयले त्यो निर्णय गरेको छ। अब हेर्नुहोस्, हो, अब यसमा भयो के भन्दा रवि लामिछानेले खाँदै नखाएको विष यिनीहरूले जबरजस्ती लगाउन खोजे र 2 करोड 74 लाखको चाहिँ त्यहाँ बराबरको चाहिँ बिगो मागदाबी गरियो। त्यो गरिसके पछाडि रवि लामिछानेले कमसेकम यिनीहरूलाई के देखायो भन्दा नैतिकता भनेको के हो, तिमीहरूले लगायौ होइन, तिमीहरूले आरोप मलाई लगायौ, यसको पुष्टि भोलि अदालतले गर्ला, हेर्नुहोस् दोषी निर्दोष के हो भन्ला, तर अहिलेलाई चाहिँ तिमीहरूले आरोप लगाए बमोजिम अथवा जो चाहिँ सरकारबाट चाहिँ तपाईँको चाहिँ सरकारी चाहिँ वकिलको कार्यालयबाट त्यो कुरा गयो, त्यो बराबरको चाहिँ म ब्याङ्क जमानत राख्छु भनेर उनी गइसके। हेर्नुहोस्, अब यो परिस्थितिमा अर्को यो बाटोबाट पनि रवि लामिछाने अब छुट्न पर्ने परिस्थिति सिर्जना भयो। हेर्नुहोस् कि एउटा भनेको चाहिँ मुलुकको चाहिँ तपाईँको चाहिँ यो चाहिँ संहिताबाटको आधारमा पनि होइन, जो 2075 साल भदौ 1 गते बन्यो त्यसको आधारमा पनि उनी छुट्ने सम्भावना बढ्यो। अर्को भनेको चाहिँ महाधिवक्ताको कार्यालय स्वयंले चाहिँ उहाँहरूबिच सहमति भयो भनी भन्ने कुरा त राखेकै छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ अब बाहिर बसेकाहरूले ए हो रहेछ त तयार भयो भन्ने कुरा एउटा भयो, रोइलो गर्ने कुरा
हो र रहेछ त, स्वीकारे त अहिले आएर भन्ने छ।
हो, त्यो परेको छ उहाँहरूलाई। किन भन्दा अब बाहिर चाहिँ तपाईँको चाहिँ आम नागरिकलाई जुन ढङ्गले बुझाउन पर्ने थियो त्यो बुझाउन उहाँहरूले चाहिँ त्यो विषयवस्तुलाई चाहिँ डाइभर्ट गर्न खोज्नु भएको छ क्या। तर यथार्थ चाहिँ के हो भन्दा उनले नैतिकता देखाएको, रवि लामिछानेले नैतिकता देखाएर तिमीहरूले मलाई जबरजस्ती यो थुपार्यो, तिमीहरू आफै प्रतिवेदनमा लेख्छौ व्यक्ति रवि लामिछाने कुनै पनि सहकारीमा स्वयं उपस्थिति भएर माग फारम भरेर भौचर भरेर कहीँ कतैबाट ऋण लिएको छैन तिमीहरू आफै भन्छौ। हेर्नुहोस्, प्रतिवेदनमा त्यही लेख्छौ। उनी कुनै पनि सहकारीको सदस्य पनि होइन, सञ्चालक पनि होइन, तिमीहरू आफै भन्छौ। अनि फेरि के गर्छौ भन्दा 2 करोड 74 लाख चाहिँ तपाईँको चाहिँ उहाँबाट असुल उपर गर्नुपर्छ पनि भन्छौ। त्यस कारणले गर्दा म त आम नेपाली नागरिकको चाहिँ तपाईँको पक्षमा काम गर्न आएको व्यक्ति, देशको पक्षमा काम गर्न आएको व्यक्ति, मलाई त तिमीहरूले यही भनेर चाहिँ तपाईँको चाहिँ सडाउने भयो। त्यस कारणले गर्दाखेरि अदालतले साँच्चै चाहिँ तपाईँको अदालतमा चाहिँ एउटा निष्पक्ष चाहिँ तपाईँको चाहिँ व्यक्ति होइन न्यायाधीश भएको खण्डमा मैले न्याय पाउँला, त्यतिन्जेलसम्म चाहिँ तिमीहरूको पनि चित्त बुझाउन चाहिँ म यति पैसा तिरेर चाहिँ तपाईँ बैङ्क जमानत राखेर चाहिँ आफ्नो कानुनी लडाइँ लड्छु भनेर रवि लामिछानेले अहिले उच्च नैतिकता देखाउनु भएको हो। यो उच्च नैतिकता हो, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यिनका अरू जो जो छन् सहकारी ठगहरू, यिनीहरूले यो नैतिकता राख्ने हिम्मत गरौँ त। यहाँ त के रहेछ भन्दा 7 अरब खाने 7 वर्ष जेल जाने सक्यो, 14 अरब खाने 14 वर्ष जेल जाने बस्ने सक्यो, 14 वर्ष जेल भन्ने 4 वर्षमा राष्ट्रपतिले छुटाइदिने, गणतन्त्र दिवस भनेको छ, के दिवस भनेको छ, आफ्नो पार्टीको पर्छ, पूर्व सांसद पर्छ, हेर्नुहोस् पार्टीको चाहिँ तपाईँको चाहिँ फन्डिङ गर्ने मान्छे पर्छ, चुनाव खर्च दिने मान्छे पर्छ, त्यस पछाडि छोड्ने। यही भइरहेको अवस्थामा चाहिँ उनले उच्च नैतिकता देखाएर यो प्रक्रियामा गएको र यो प्रक्रिया पनि चाहिँ कानुन सम्मतको प्रक्रिया, फेरि हेर्नुहोस् विधि सम्मत र कानुन सम्मतको प्रक्रियामा उनी गएको हो। त्यस कारण त अहिले नै को के हो भन्ने ठाउँ चाहिँ छैन, यो मुद्दाको फैसला आइसकेको अवस्था होइन। भोलि अहिले रवि लामिछानेले 2 करोड 74 लाख बैङ्क जमानत राख्ने हो क्या। हेर्नुहोस्, जमानत राखे पनि भोलि जिल्ला अदालतले अथवा चाहिँ उच्च हुँदै सर्वोच्च अदालतले चाहिँ रवि लामिछाने निर्दोष हो भनेर साबित गर्यो भने त त्यो पैसा त फिर्ता हुन्छ नि। हेर्नुहोस्, कुरो भने अहिले त बैङ्कमा राख्ने न हो, बैङ्क जमानत बस्ने न हो, व्यक्ति व्यक्तिको हातमा त गइसकेका हुँदैन। हेर्नुहोस्, अहिले बैङ्क जमानत बैङ्क ग्यारेन्टी बसेर चाहिँ ल यति रकम भनेर भन्ने हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ मलाई जहाँसम्म लाग्छ जति पनि चाहिँ तपाईँको चाहिँ ठुला ठुला सहकारी ठगहरू छन्, अरब अरब खाएकाहरू, 15 अरब 17 अरब होइन 10 अरब खाएकाहरू, यिनीहरूले पनि साँच्चीकै नेपाली जनताको चाहिँ त्यो बचत होइन चाहिँ तपाईँको उनीहरूले मकै पोलेर होइन चाहिँ तपाईँको चाहिँ पानी बेचेर सागको मुन्टा बेचेर चाहिँ तपाईँको यसरी कमाएको पैसा चाहिँ हामीले खानु हुँदैन भन्ने लाग्ने हो भने यी सहकारी ठगहरू भनेको 90% यी पुराना पार्टीमा छ। हेर्नुहोस्, अरू बाँकी 10% मात्रै चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ होला गाउँका चाहिँ वरिपरिका। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यी 90%बाट चाहिँ यसरी नै असुल उपर गरेर जनताको पैसा हात हातमा पुर्याउने होइन। अझै यति 90% भनेका त सहकारीका सञ्चालक पनि छन्, अध्यक्ष पनि छन्, ऋण खाएका पनि छन् क्या, त्यस्तो चाहिँ प्रश्न देखिएकाहरू छन्। रवि लामिछाने जस्तो प्रश्न नदेखिएका चाहिँ तपाईँको धेरै कम छन्। त्यस कारणले गर्दाखेरि हो, अब यो परिस्थितिमा चाहिँ यदि बरु राज्यले त्यो गर्यो भने, यो विधि अपनायो भने चाहिँ कमसेकम पीडितको पनि हातमा पैसा पुग्छ। हेर्नुहोस्, तर त्यसको निमित्त पनि जस्तै अहिले चाहिँ जो जो चाहिँ तपाईँको चाहिँ सहकारी ठग भनेर 82 जनाको नाम चाहिँ किटान गरिएको छ होइन, अस्तिको सहकारीको त्यो प्रतिवेदनमा, संसदीय समितिको प्रतिवेदनमा त्यो 82मा त रवि लामिछानेको नाम छँदै छैन त, अनि कसरी सहकारी ठग भन्न मिल्छ के? हेर्नुहोस्, जसले बाहिर भनिरहेछन् नि 2 करोड 74 लाख तिर्न त तयार भयो त भनिरहेछन् नि, तिनीहरूले पहिला त्यो भन्नुभन्दा पहिला गएर तिम्रै काङ्ग्रेस एमाले माओवादी सबै मिलेर बनाएको प्रतिवेदनमा त्यो 82 जनाको लिस्टमा रवि लामिछानेको नाम देखाउन त भन्न पर्यो क्या तपाईँ हामीले पहिला, त्यस पछाडि भनौँला क्या त्यहाँ नाम भएको भए हामी पनि भन्थ्यौँ नि। जो 42वटा सहकारीको 82 जना सहकारी ठगहरू भनेर किटान गरेको छ नाम, त्यहाँ रवि लामिछानेको नाम छ त। त्यस कारणले गर्दा त्यो चाहिँ बाहिर गरेको चाहिँ तपाईँको चाहिँ यो हल्लाबाज हो। यस्ता हल्लाबाजको हामी पछाडि लाग्नु हुँदैन। मात्र रवि लामिछानेले चाहिँ यिनीहरूले मलाई यो किसिमले तडपाई तडपाई होइन चाहिँ तपाईँको चाहिँ राजनीतिक जीवन होइन मात्रै होइन, चाहिँ तपाईँको भौतिक जीवनै पो समाप्त पार्छन् कि भन्ने भइसके पछाडि होइन, म त देश र जनताको निम्ति काम गरेर आएको मान्छे। त्यस कारणले गर्दा मैले जुनसुकै चाहिँ तपाईँको चाहिँ उपायहरू जो कानुनले चाहिँ तपाईँ दिएको छ होइन, त्यो उपाय मैले अवलम्बन गर्नुपर्छ भनेर यो उपाय अवलम्बन गरेको हो।
यदि अदालतले विवेक न्याय पुर्याएर रवि लामिछाने रिहाई हुने अथवा छुट्ने फैसला आयो भने त्यस पछाडिको परिस्थिति के देख्नुहुन्छ?
त्यस पछाडिको परिस्थिति भनेको यी पुराना दलका नेताहरू भाग्रे भएको परिस्थिति हुन्छ, भाग्रे भएको।
कसरी हुन्छ? रवि लामिछाने थुनाबाट बाहिर निस्किने बित्तिकै भाग र भाग हुन्छ।
तपाईँ हेर्नु न, तपाईँ अहिले मात्रै हिजो एउटा घटना सुन्नुभयो भने तपाईँले रौतहटको चन्द्रपुर नगरपालिकाको उद्योग वाणिज्य महासङ्घको निर्वाचन, जहाँ एमाले, काङ्ग्रेस, माओवादी, मधेसवादी सबै मिले, सबै मिल्दा कति मत आयो? 269। रासोपाको एक्लो उठ्यो, उसले कति ल्यायो? 502 मत ल्यायो। चारवटा दल एकापट्टि, काङ्ग्रेस, एमाले, माओवादी चाहिँ तपाईँको मधेसवादी, हेर्नुहोस्, र रासोपा मात्र एकापट्टि हुँदाखेरि 269 मत गठबन्धनको, 502 मत रासोपाको भयो। अब तपाईँ बुझ्नुहोस् कि मैले डे फर्स्टदेखि पटक पटक भनिरहेको छु कि यी ठुला दलहरूले अब आउने निर्वाचनमा मतदाता पाउनु त परको कुरा, यिनीहरूलाई के भनेर मत हाल्ने जनताले हाल्दै हाल्दैनन्, उम्मेदवारी पनि पाउँदैनन् कि उम्मेदवार पनि पाउँदैनन्, को उम्मेदवार उठ्ने भन्दा पनि पाउँदैनन्। किन भन्दा हार्ने चुनाव किन उठ्ने 5-6 करोड खर्च गरेर? हेर्नुहोस्, नेताहरूले भनेका छन् 5 करोड 6 करोड खर्च गरेँ भनेर भनेका छन् नि सांसदहरूले। हेर्नु त, मलाई कसैले 6 करोड दिने हो भने मेरो सांसद उसैलाई दिन्थेँ भनेर राम कार्कीले भने होइन। हेर्नु त, त्यति खर्च भयो भने होइन। शेखर कोइराला, शशाङ्क कोइरालाहरू पनि बोले होइन।
शशाङ्क कोइरालाले पनि भनेको।
हेर्नुहोस् त, यति खर्च भयो भनेर चुनावमा। त्यस कारणले गर्दा हार्ने चुनावमा को उठ्छ? त्यस कारणले यी पुराना दलहरूले मतदाता पाउनु त परको कुरा, चुनावमा उठ्ने उम्मेदवार समेत पनि पाउँदैन, त्यो परिस्थिति हुँदैछ। यही ढङ्गले अगाडि बढ्यो भने दुईवटा घटना देखियो। एउटा रूपन्देहीमै देखियो, जहाँ रवि लामिछानेलाई न्यायिक हिरासतमा राखिएको छ। ती एउटा टोल सुधारको निर्वाचनमा 272 घरमा गठबन्धन गर्दाखेरि गठबन्धनवाला काङ्ग्रेस, एमाले, माओवादीहरू चाहिँ समाजवादी, मधेसवादी सबै गरेर जम्मा 89 मत। हेर्नुहोस्, अनि रासोपा एक्लैको 100 चाहिँ तपाईँको चाहिँ 75-80 मत, हेर्नुहोस्, त्यस्तो आएको छ। भनेपछि पछाडि यो दुईवटा घटना भनेको यो चाहिँ नजिर हो, ट्रायल हो के
तर इलामको उपनिर्वाचन पनि नजिर हो नि भन्दैछ नि त।
होइन। त्यसमा पनि त तपाईँले देख्नु भएन, तपाईँ जतिको पत्रकारले कमसेकम डाटा राख्नुपर्ने हो नि। इलाममा 79को निर्वाचनमा रासोपाले कति मत ल्याएको? 1300 होइन। उपनिर्वाचनमा कति ल्यायो? 5500 होइन। कति मत बढ्यो? कति गुणा बढ्यो मत? करिब करिब 5 गुणा बढेन मत। कहाँ 1300, कहाँ 5500, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि इलाम जस्तो चाहिँ तपाईँको चाहिँ झलनाथ खनालको क्षेत्र, फेरि सुभाष नेमाङको क्षेत्र, हेर्नुहोस्, त्यस्तो चाहिँ जिल्ला हो त्यो इलाम भनेको। नेकपा एमालेमय जिल्लामा पनि 5500 मत त हाल्यो नि जनताले। हेर्नुहोस्, अब जसरी चाहिँ तपाईँको चाहिँ 79को निर्वाचन र उपनिर्वाचनसम्म पुग्दाखेरि 5 गुणाले बढ्यो, अब झन् करिब करिब 2.5 3 वर्ष, 3 वर्ष 3.5 वर्षको समयावधि हुन्छ, फेरि अर्को 5 गुणाले बढ्यो भने कति आउँछ मत? हेर्नुहोस्, अब 55 पञ्चे गर्नु क्या कति हुन्छ त्यति मत ल्याउँछन् रासोपाको त्यहाँ उठ्ने सांसदले। अब हेर्नु होला, 64 सालको निर्वाचनमा नि तपाईँ चौताराको मुनि यसो बरपिपलको मुनि बस्दा पनि त्यो पात हल्लिँदा पनि माओवादी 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 भने जस्तो लाग्थ्यो त्यति बेला। हेर्नुहोस्, अहिले तपाईँ बरपिपलको चौताराको फेदमा बस्नुहोस्, टिनिनिनिनिनि घन्टी बजे जस्तो लाग्छ अहिले। त्यो पात हल्लिँदा पनि क्या घन्टी बजेको आवाज आउँछ, टिनिनिनिनिनि गर्छ त्यो पातले पनि। अहिले त्यस्तै परिस्थिति हेर्दै जानु होला, 80 सिटभन्दा बढी प्रत्यक्षमा 75 लाख भोट समानुपातिकमा आएन भने यो रेकर्ड राख्नुहोस्। यही ढङ्गले अगाडि बढ्यो भने, यही ढङ्गले अगाडि बढ्यो भने अहिले भर्खरै
तर रवि लामिछाने चाहिँ जेलबाट बाहिर निस्किनुभन्दा जेलमै बस्नु चाहिँ रासोपाको लागि फाइदाजनक छ भनेर चर्चा गरिरहेछन्।
अब यस्तो छ, यो चाहिँ के छ भन्दा कतिपयलाई के परेको छ भने रासोपासँग सकेसम्म विभाजित होस् होइन, रासोपा नेतृत्वविहीन होस् र रासोपालाई चाहिँ यसरी नै चाहिँ तपाईँको चाहिँ खुइल्याउन पाइयोस् होइन। रवि लामिछाने एक ठाने रवि लामिछाने प्रति छ नि यिनीहरूको राजनीति परिशोध त। रवि भनेको रासोपा हो, रासोपा भनेको रवि हो, रवि सिद्ध्याएपछि रासोपा सकिन्छ भन्ने छ नि तिनीहरूलाई। त्यो परेको कारण यिनीहरूले के भनिरहेछन् भन्दा होइन रवि लामिछाने जेलै बस्या ठिक छ भनेर। जेलमा बस्या ठिक हुन्छ कहिले? त्यस्तो म त आफै गएर हेरेर आएँ नि। हेर्नुहोस्, आज नयाँ पत्रिकाले छाप्यो नि, हेर्नुहोस्, बाबुराम भट्टराईले भने नि, सीके राउतले भनिरहेछन् नि, एमालेकै सांसदले बोलिरहेछन् नि, एमालेकै सांसदले समेत बोले कि यो त अत्याचार भयो भनेर। हेर्नुहोस्, अरू अरू सांसदले नि बोले नि,
एमालेकै सांसद वासुदेव घिमिरेले भने।
आफैले चाहिँ भने नि, सत्ता घटकको सांसद म त मानवीयता नाताले गएको, तर यो चाहिँ राज्यले अत्याचार गर्यो भनेर उनले बोलेका छन् नि त्यहाँ। हेर्नुहोस्, यो कुरा त सबैभन्दा पहिला बाहिर ल्याउने मान्छे मै हो नि। जब 4 महिना अगाडि म रवि लामिछानेज्यूलाई भेट्न गएँ, त्योभन्दा अगाडि कति नेताहरू भेट्न गइसकेका थिए, रासोपाका पनि कति नेताहरू भेट्न गइसकेका थिए मभन्दा अगाडि, सयौँ नेताहरू, तर कसैले पनि यो कुरा बाहिर ल्याएन। र मैले नै पहिलोपल्ट बाहिर ल्याएँ कि तिनको छानामुनि 42 डिग्रीको तापक्रममा झ्याल समेत बन्द गरिएको छ। बन्द पनि अहिले तपाईँ हामीले यो फोटोमा देखाएको त यो अगाडिपट्टिको झ्याल हो, त्यसको साइडपट्टिको झ्यालमा त टिनका यता यता टाल हो के, सानो सानो त्यो कवाडी हुन्छ नि, हाम्रो गाउँघरतिर कवाडी उठाउन आउँछ नि, झ्याल चाहिँ यो यसको ठ्याक्कै डबलभन्दा पनि ठुलो छ। त्यसलाई एउटै टिनको चाहिँ तपाईँको चाहिँ पत्ताले छोपिदिएको भए त हुन्थ्यो नि, कमसेकम साना साना टुक्रा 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 टुक्राले छोप्या छ क्या, कमसेकम 30-40वटा टुक्राले झ्याल छोप्या छ। हेर्नुहोस्, त्यति मात्रै होइन, त्यो ठ्याक्कै टुल छ नि त्यहाँ देखाएको बाहिर, ठ्याक्कै त्यही टुलमा बसेर भेटेको मैले, त्यही हो टुलै बाहिर बसेर भेट्ने। र तपाईँ घाम लागेको बेलामा गयो भने घाम चर्कोमा त्यो टुलमा बसेर भेट्ने हो, पानी परेको बेलामा गयो भने पानीमा भिजी भिजी त्यो टुलमा बसेर भेट्ने हो। हेर्नुहोस्, तर दिल्ली बजार जेलमा अरू अरू जेलमा जो नेताहरूलाई राखिएको छ त्यहाँ त सोफासहित टिभीसहित पत्र पत्रिका होइन, त्यहाँ भेट्न आउनेलाई सोफा चाहिँ तपाईँ वेटिङ रुममा बसेर भित्र बस्न पाइन्छ, वेटिङ रुममा बसेर भेट्ने हो नि। त्यसरी मजाले चाहिँ तपाईँको चाहिँ तारे होटलको खाना मगाएर खाने हो कि के गर्ने हो होइन, सोफामा मजाले बसेर त्यो हो नि त। तर रवि लामिछाने हामी त्यो टुलमा बस्ने हो, माननीय रवि लामिछाने चाहिँ मुढामा बस्ने हो। फेरि मुढामा त्यही कैदीबन्दीले त्यहाँ उतापट्टि मुढा बनाइरहेको छ, त्यही मुढा चाहिँ तपाईँको त्यहाँ एक थान राखिदिएको छ, त्यही मुढामा बसेर चाहिँ तपाईँको हामीलाई भेट्ने हो। हेर्नुहोस्, परिस्थिति त्यस्तो छ त्यहाँ। र कोठा पनि सानो, हात यस्तो लम्काउँदाखेरि अब उनी त अग्लो मान्छे, माथि टिनलाई छोइन्छ। हेर्नुहोस्, र उनी सुरुमा जाँदाखेरि त्यहाँ फ्यान पनि केही थिएन, त्यस्तो चाहिँ गर्मीमा लामखुट्टे घारीमा सर्प घारीमा, यो सबैभन्दा पहिले भनेकै मैले हो नि। त्यस पछाडि ठुला मिडियाका साथीहरूले नि भन्न थाले 42 डिग्रीको तापक्रममा टिनको छानामुनि भनेर होइन, त्यो तपाईँको चाहिँ राजेन्द्र बानियाहरूले पनि एमालेका नेताहरूलाई ल्याएर कार्यक्रममा राख्दाखेरि उनीहरूले पनि त्यो कुरा उच्चारण गरेपछि अरूहरूले पनि उच्चारण गरे। अहिले चाहिँ देशव्यापी रूपमा सबैले यो कुरा चाहिँ भनिरहेछन्। यही कुरा पनि त अहिले जो आयो नि, यही कुरा पनि यो अहिले नयाँ पत्रिकाले ल्याए, जुन कुरा 4 महिना अगाडि मैले तपाईँहरूलाई भनेको थिएँ। हेर्नुहोस्, यही कुराको सन्दर्भमा पनि म जानुभन्दा पहिला राप्रपाको नेता राजेन्द्र लिङ्देन भेट्न गइसकेका रहेछन्। सिके राउत भेट्न गइसकेका थिए, उनले त आएर स्ट्याटस लेखे, कमसेकम राजनीतिक चेत देखाए। हृदय त्रिपाठी भेट्न गइसकेका रहेछन्, कमसेकम उनले अन्तर्वार्तामा केही समय अगाडि भने। हेर्नुहोस्, रेशम चौधरी भेट्न गइसकेका रहेछन्, उनले स्ट्याटस लेख्ने हिम्मत पनि गरेनन्। हेर्नुहोस्, यी यस्ता नेताहरूले रवि लामिछानेलाई पहिले गएर भेटिसकेका, प्रभु शाह हेर्नुहोस्, उहाँहरूले पहिले गएर भेट्दा पनि चाहिँ तपाईँको चाहिँ उहाँहरूले स्ट्याटस लेख्ने हिम्मत गर्न नसक्नु भएको। हेर्नुहोस्, तर कमसेकम बाबुराम भट्टराई, सीके राउत र हृदय त्रिपाठी मात्रै राजनीति चेत रहेछ क्या, कि उनीहरूले बोले। हेर्नुहोस्, तर त्यही कुरा राजेन्द्र लिङ्देनले बोल्न सकेनन्। हेर्नुहोस्, रेशम चौधरीले बोल्न सकेनन्। हेर्नुहोस्, यी दुईजना नेताहरू भेट्न गए तर बोल्न सकेनन्। हेर्नुहोस्, आज यी नै एमालेका नेता पनि त गएका रहेछन् नि त, तर स्ट्याटस लेख्न पनि सकेनन्। जब पत्रपत्रिकामा आए बल्ल स्ट्याटस लेख्न थाले यिनले। हेर्नुहोस्, बल्ल बोले अहिले। त्यस कारणले गर्दाखेरि हो राजनीतिक कुरा भनेको कमसेकम हामीले बुझ्नुपर्छ क्या।
पार्टीले कारबाही गर्ला नि त फेरि।
हेर्नुहोस्, को मान्छे चाहिँ राजनीतिक छ, को मान्छे राजनीतिक छैन भन्ने कुरा। त्यस कारणले गर्दाखेरि रासोपालाई राप्रपाले यति चाहिँ तपाईँको चाहिँ दलभित्र पनि चाहिँ यो बहुदलीय व्यवस्थामा पनि राजनीतिक प्रतिशोध साध्यो कि रासोपाको जन्म नभएको भए हाम्रो राप्रपाको 30 सिट 35 सिट आउँथ्यो।
मन राजसभाको त कुरा छोड्नु न, आफ्नै पार्टीभित्रै त्यस्तो गरिरहेछ, त्यो त
त्यो त उनीहरूको चाहिँ चर्चै नगरौँ न।
आफ्नै पार्टीभित्रकालाई मान्छे गरिरहेको छैन भने राजसभालाई गर्ने कुरै भएन त्यो।
अब त्यो होइन क्या, चुनावको बेलाको कुरा मैले के गरेको भने अब यिनको त चाहिँ तपाईँको न यिनीहरू राजनीतिक प्राणी हो होइन, यिनीहरू अवसरवादी हो, यिनीहरूलाई मन्त्री एक थान दियो भने तुरुन्त फेरि अहिले सरकारमा जान्छ, यिनको त के कुरा गर्नु र होइन। अस्तिकै यही सरकारमा चाहिँ तपाईँको चाहिँ यी राप्रपाको नेताहरू गएन बालकोट, अनि केपी शर्मा ओलीले चाहिँ बाबु तिमीहरू बेला भएको छैन, तिमी जस्तो अलिकति होइन चिच्याउने मान्छे कराउने मान्छे चाहिँ सङ्घीय संशोधन चाहिन्छ, बेला भएको छैन मन्त्री भनिसकेपछि लुसुक्क फर्केर आएको होइन त्यो राप्रपाको त्यो युवा भन्ने सांसद। त्यस कारणले गर्दाखेरि यिनीहरूको राजनीतिक कुरा छोडिदिनु। तर चुनावको बेलामा यिनीहरूले के गरे भन्दा राप्रपा चाहिँ तपाईँको चाहिँ 30-35 सिट आउँथ्यो, रासोपाको कारणले गर्दा हामीलाई घाटा भयो भन्ने पारे क्या त्यति बेला। अनि त्यही कुरा चाहिँ प्रतिशोध साध्नको निमित्त भेट्न गएर पनि उनले एक लाइन पनि स्ट्याटस लेख्ने हिम्मत गरेनन् राजेन्द्र लिङ्देनले। त्यहाँदेखि यस्ता मान्छेलाई राजनीति मान्छे भन्न सकिँदैन। हेर्नुहोस् है, अनि यो कुरा जब मैले बाहिर ल्याएँ, तिनको छानामुनि 42 डिग्रीको मैले उच्चारण गरेको छु नि पहिलोचोटि 42 डिग्री हात तापक्रम भनेर, लामखुट्टे गाडी सर्प आउने ठाउँ, किन त मैले भेट्दा भेट्दै बिहानको 8:30 बजे त्यहाँ सर्प कुरेर आइपुग्यो। हेर्नुहोस्, झारै झार छ, नआओस् नि कसरी रूपन्देही छ ठाउँमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, कतिसम्मको त्यहाँ छ भने कि बाहिर गेटमा सुरक्षाकर्मी छ, बाहिर गेट लक छ नि, हेर्नुहोस् भित्र उन बसेको जो ठाउँ छ होइन, त्यो चाहिँ तपाईँको सानो झुपडी छ, त्यो झुपडीमा समेत चाहिँ तपाईँको 1-1.5 किलोको 1 किलो लगभगको चाहिँ भोटे ताल्चा छ क्या। हेर्नुहोस् यत्रो कोठामा राखिएको छ, त्यो यत्रो कोठाभित्र पनि भोटे ताल्चा फेरि बाहिरबाट राखेर हेर्नुहोस् त कति अतालिन्छन् होला क्या उनी, कति अतालिन्छन् होला, केही जाने यही बेलामा यस्तो भूकम्प सुकम्प टाइपको चिज आयो भने कति अतालिन्छन् होला। हेर्नुहोस् हाउरी आयो भने चाहिँ छाना उडाउने होला। हेर्नुहोस् त त्यसमा पनि मैले तपाईँलाई त्यति बेलै भनेको थिएँ, अहिले यो नयाँ पत्रिकाले लेख्यो एकजना सिरियल किलर समथिङ के सिंह भन्ने त्यहाँ बाहिर मलाई भनेको त्यहाँ स्थानीयले, यहाँ त्यो धेरै मान्छे मारेको र उसले एकचोटि यसरी हेरेर चाहिँ यो मान्छेलाई मारु मारु लाग्यो भने मारिदिइहाल्ने रे के, त्यस्तो खालको मान्छे समेत त्यहाँ छ। हेर्नुहोस् त्यही जेलभित्र। त्यस कारणले गर्दा आतङ्कित बनाएर ऊ चाहिँ राखिरहेछ उनलाई। हेर्नुहोस् जिउँदै चाहिँ तपाईँको चाहिँ मारेको जस्तो गरिरहेछ भनेर मैले त्यति बेलै भनेको थिएँ। आज नयाँ पत्रिकाले पनि छाप्यो कि 7 जना मारिसकेको एकजना सिरियल किलर होइन पनि त्यही जेलमा छ भनेर नयाँ पत्रिकाले भने। मलाई त्यति बेला त्यहाँको स्थानीयले चाहिँ 32-35 जना मारिसकेको भनेको थिएँ है। फेरि हेर्नुहोस् मैले त्यो यतिजना भन्ने चाहिँ खुलाएको थिइनँ, तर मैले सिरियल किलर भनेर चाहिँ मैले त्यति बेलै भनेको थिएँ। हेर्नुहोस् मैले त्यो स्थानीयहरूले मलाई जाने बित्तिकै भनेको कुरा। अब सिसी क्यामेरा छ हेर्नुहोस्, अझै मलाई त त्यहाँ के गरियो भन्दा म गएँ, हेर्नुहोस् म यसरी कोटमाट लाएर गएको, गइसके पछाडि जाने बेला त्यो चाहिँ तपाईँको भएन सहजै होइन, नामसाम पनि केही सोधिएन, खासै केही भएको थिएन। तर त्यो सिसिटिभी चाहिँ तपाईँको त्यो प्रहरी बस्ने त्यो सिसिटिभी गेटको चाहिँ त्यो चाहिँ मोनिटर चाहिँ तपाईँको गृह मन्त्रालयमा हेर्दो रहेछ। हेर्नुहोस् उहाँबाटको यहाँबाट हेर्दो रहेछ।
ए उहाँको यहाँ।
अनि फर्केर आउँदाखेरि केरकार गऱ्यो मलाई। हेर्नुहोस् जब फर्केर आएँ भेटेर, किन भन्दा 35-40 मिनट भेटेँ मैले, तातो घाममा खलल पसिना आएर भए पनि हेर्नुहोस् होइन धेरै कुरा चाहिँ तपाईँको चाहिँ भयो त्यति बेला। अनि फर्केर आउँदाखेरि चाहिँ तपाईँको चाहिँ मलाई पुरै केरकार गर्यो। अब यहाँबाट हेऱ्यो होला काठमाडौँबाट, हेर्नुहोस् मैले रवि लामिछाने पक्षमा चाहिँ समर्थन गरेको थाहा पाएँ होला होइन। त्यस पछाडि त्यो किसिमको छ। भनेपछि पछाडि एक्लै होइन मान्छेलाई त्यो टिनको छानामुनि 42 डिग्रीको तापक्रममा लामखुट्टे घारीमा झ्याल पनि टोटल्ली बन्द छ, यता च्यानल गेटमा भोटे ताल्चा लगाएको छ। यो गर्नु भनेको मान्छेलाई चाहिँ तपाईँको चाहिँ जिउँदै मारे सर होइन।
तर अब उनी निस्किए भने निस्किए पछाडिको राजनीतिक परिस्थिति चाहिँ कस्तो हुन्छ?
अब हेर्नुहोस् रासोपाको अहिले अभियान जुन ढङ्गले अगाडि बढेको छ, रवि लामिछाने निस्किए भने यो अर्को चाहिँ तपाईँको चाहिँ एकपटक 77 जिल्लामा चाहिँ रासोपा चाहिँ घन्टीमय हुन्छ। हेर्नुहोस् त्यो प्रष्टै छ। र यी चाहिँ तपाईँको चाहिँ नेताहरू अहिले त्राइमामको स्थितिमा छ क्या, त्राइमामको कि मलाई जहाँसम्म लाग्छ अहिले नेपाली काङ्ग्रेसभित्र दुईजना नेता जस्तो देखिनु भएको छ। म फेरि पार्टी भयो भन्दैमा, काङ्ग्रेस भयो भन्दैमा सबैलाई एउटै डालोमा हाल्दिनँ। जस्तै चन्द्र भण्डारी, सुनिल शर्मा, माननीय सुनिल शर्मा, उहाँहरू दुईटा नेपाली काङ्ग्रेसभित्रको पनि जनताले रुचाएको पात्र हो। दुईजना सांसद भनेको दुईजना चाहिँ जननिर्वाचित सांसद हो फेरि। तर अरू पार्टीमा, अरू कुनै पनि पार्टीमा त्यस्तो चाहिँ जनताले रुचाएको मान्छे मैले देखाएको छैन। हेर्नुहोस् एमालेमा पनि देखाएको छैन, राप्रपामा पनि देखाएको छैन, हेर्नुहोस् माओवादीमा पनि देखाएको छैन। अलिकति माओवादीमा चाहिँ तपाईँको कमसेकम कुलमान घिसिङलाई विद्युत प्राधिकरणमा ल्याएको कारणले गर्दा जनार्दन शर्मालाई मान्छेले अलिकति सम्झिन्छन्। त्यो चाहिँ सम्झिन पनि पर्छ, फेरि हामीले धर्म पनि छोड्नु हुँदैन होइन। जनार्दन शर्माले नै हो कुलमान घिसिङलाई चाहिँ तपाईँको राधा ज्ञवालीले यो उपत्यकाबाट फालेको होइन, कुलमान घिसिङलाई ल्याएको चाहिँ जनार्दन शर्माले नै हो। अलिकति उनलाई सम्झिन्छन् होइन भने सम्झन लायक कुनै पनि नेताहरू छैन। तपाईँले ज्ञानेन्द्र शाहीको नाम किन लिनु भएन, उहाँ पनि त हुनुहुन्छ होला भन्नुहोला कि एउटा टेलिभिजन अन्तर्वार्तामा यिनै ज्ञानबहादुर शाहीले जुन शक्तिले माओवादीलाई बन्दुक बोकायो त्यही शक्तिले रासोपालाई फन्डिङ गराएर रहेछ भनेर बोलेका छन् क्या। हेर्नुहोस् प्राइम टेलिभिजनको एउटा अन्तर्वार्तामा त्यो कुरा जबसम्म ज्ञानबहादुर शाहीले पुष्टि गर्न सक्दैन तबसम्म ज्ञानबहादुर शाहीलाई म चाहिँ तपाईँको चाहिँ नेता भन्ने चाहिँ तपाईँको चाहिँ किताबमा राख्नेवाला छैन। हेर्नुहोस् किनभने उनले हावादारी कुरा बोलिदिन्छन् के, सस्तो खपतको निमित्त हावादारी कुरा गरिदिन्छन्। र त्यो भनिसके पछाडि र रवि लामिछाने गृहमन्त्री हुँदाखेरि आजै जीवी खै भोलि जीवी राई खै पर्सि जीवी राई खै, आजै निर्मला पन्तको हत्यारा खै भोलि नै निर्मला पन्तको हत्यारा खै, भन्ने ज्ञानबहादुर शाहीले रवि लामिछाने त जम्मा दुई पटक गरेर 4.25 महिना गृहमन्त्री भएको होइन, आज 13-14 महिना गृहमन्त्री भइसक्यो त नेपाली काङ्ग्रेसका नेता। हेर्नुहोस्, उनले कतिपटक माग गरे जीबी राई र निर्मला पन्तको हत्याराको इस्यु कतिपटक माग गरे। त्यस कारणले गर्दाखेरि म ज्ञानबहादुर शाहीलाई गगन थापाको दोस्रो भर्सन बुझ्छु क्या, दोस्रो भर्सन मान्छेले बुझेकै छैन भित्री कुरा। उनी भनेको गगन थापाको दोस्रो भर्सन हो। हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सबैभन्दा बढी कराउने गगन थापा र ज्ञानबहादुर शाही हो, विश्वप्रकाश शर्माहरू हो। हेर्नुहोस्, आज कुन दुलामा छन् यिनीहरू तिनैजना सल्लाह गरेर जस्तो छ क्या, कुन दुलामा छ भन्नुहोस् त।
विश्वप्रकाशले त खोले त हिजै फायर उसबाट संसदबाट।
अब त्यो त उनले पहिला त्यो फायर खोल्नुभन्दा अगाडि टेलिभिजनमा ऐना भन्ने कार्यक्रम चलाउँछन् क्यारे। पहिला त्यो ऐना भन्ने कार्यक्रमको ठ्याक्कै सकलै ऐना किनेर आफ्नो पार्टीको केन्द्रीय कार्यालयको गेटमा राख्न पर्यो, अनि पार्टीकै सबै नेतालाई देखाइदिनु पर्यो उहाँहरूको चाहिँ तपाईँको सकल के छ, काण्ड के के छ भनेर। वाइट बडीदेखि लिएर त्योभन्दा अगाडिको लाउडा धमिजा होइन, वाइट बडी, नक्कली भुटानी, बाल मन्दिर, बाँसबारी, टिकापुर होइन, केपी शर्मा ओली अथवा सामान्य प्रधानमन्त्रीज्यूकै भाषामा गिरिबन्धुको 51 र 19 बिघा गरेर 70 बिघा जग्गा यो ऐनामा देखाउन पर्यो पहिला विश्वप्रकाशले, अनि आफू पनि हेर्नु पर्यो, अन्तिममा आफू पनि हेर्नु पर्यो त्यो पार्टीको महामन्त्री म भनेर लास्टमा आफूले पनि हेर्नु पर्यो क्या त्यो ऐना। अनि बल्ल अरूलाई भने सुहाउँछ। हेर्नुहोस्, अनि सस्तो लोकप्रियताको निम्ति के बोल्नु के बोल्नु भनेर मान्छेले खोजे, कहाँ गयो फलानु, कहाँ गयो फलानु भनिसके पछाडि चाहिँ आएर एउटा भाका हालेर जनतालाई चाहिँ तपाईँको झुक्याउन सकिन्छ। त्यस कारणले गर्दा अहिले नि यी यस्ता पात्रहरू जो चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदमा जनताको मुद्दा छोडेर रवि लामिछानेलाई मात्रै चाहिँ सिद्ध्याउनुतिर लागिरहेछन् नि, यिनीहरूलाई कुनै पनि जनताले पत्याउनेवाला छैन। आइसोलेटेड भइसकेको छ यिनीहरूको जमानत जफत हुन्छ 84मा हेर्दै जानु होला।
कुलिङ पिरियडको प्रतिवेदन संसदमा प्रस्तुत गरियो। अहिले रामहरि खतिवडामाथि रामहरि खतिवडालाई राजीनामा गर्न काङ्ग्रेसले निर्देशन दिएको छ। अब रामहरि खतिवडाको त्यही कुलिङ पिरियडले जागिर गयो होइन?
यो हेर्नुहोस्, तपाईँ हामीले पहिला के बुझ्नुपर्छ भन्दा यहाँ रामहरि खतिवडाको मात्रै हात छैन क्या। रामहरि खतिवडा त समितिको सभापति मात्रै हो, उनलाई पनि आदेश दिने को हो भन्नुहोस् त, उनीभन्दा माथिको को होला?
सभापतिलाई नै आदेश दिनुपर्छ, उही होइन समितिको सबैभन्दा माथि
कस्तो कुराहरू हुन्छ, सभापति एउटा सभापतिले यत्रो चाहिँ तपाईँको निर्णय गर्न सक्छ? हेर्नुहोस्, त्यहाँ अरूको हात हुँदैन। त्यस कारणले गर्दा पहिला कुरो जरासम्म पुगेर अनुसन्धान गर्नु पर्यो। दोस्रो कुरो, रामहरि खतिवडा त नैतिक हिसाबले पनि उनी चाहिँ तपाईँको सङ्कटमै थिए, उनले राजीनामा त दिनुपर्छ भने हामीले डे फर्स्टदेखि भनेको छौँ, राजीनामा दिएर पनि सुख पाउँदैन कि उनले जुन गल्ती गरे त्यो गल्ती बमोजिमको सजाय भोग्नुपर्छ। उनको सांसद पद निलम्बन गरेर चाहिँ उनको चाहिँ तपाईँको अझ अनुसन्धान गर्नुपर्छ। ए उनीहरूलाई चाहिँ सत्तापक्ष हुने बित्तिकै मन्त्रीको घुसकाण्ड आयो, राजीनामा दियो, सकियो, चोकियो, त्यही हो।
काम।
के हो कुरो? अनि त्यत्रो कुलिङ पिरियडको आयो, राजीनामा दियो, सकियो। भिजिट भिसाको त्यस्तो प्रकरण आयो, एउटा चाहिँ तपाईँको समिति बनायो, सकियो। हेर्नुहोस्, त्यो पनि कर्मचारी स्तरको समिति बनायो, सकियो। अनि यो देशको सम्पूर्ण चाहिँ तपाईँको चाहिँ न्याय प्रणालीको चाहिँ तपाईँको चाहिँ त्यो धान दिन पर्ने चाहिँ एक थान रवि लामिछानेले हो। यस्तो सजिलो रहेछ अरूलाई चाहिँ सत्तापक्षको निम्त चाहिँ राजीनामा दियो, सकियो, आनन्द चोकियो। हेर्नुहोस्, त्यत्रो गल्ती गरेको उसले सजाय भोग्नु नपर्ने, अनि सबैको सजाय चाहिँ लाउडा धमिजा काण्डदेखि कुलिङ पिरियडसम्मको काण्डको सजाय चाहिँ तपाईँको रवि लामिछानेले चाहिँ सबैको सजाय खप्ट्याएर भोग्नुपर्ने हो। के हो यो? त्यही भएर हामीले भनेको राजनीति परिषद हो भनेर। आज पनि न्युज आइरहेको छ, तपाईँले हेर्नुहोस्, एउटा चाहिँ नेपाल खबर कि के अनलाइन भनेर छापिरहेछ, उच्च अदालतको न्यायाधीश नियुक्तिमा काङ्ग्रेस 4 एमाले 2 भनिरहेछ। हेर्नुहोस्, यदि यो कुरा सत्य हो भने यही कारणले हो रवि लामिछानेले न्याय नपाएको। त्यो भन्न नपाउने कि नपाउने छ नेपाली जनताले? नेपाली जनताले अदालतमा यस्तै भागभन्डा भएको कारणले गर्दाखेरि रवि लामिछानेले न्याय नपाएको हो भन्न नपाउने कि नपाउने? हेर्नुहोस्,
अर्को समाचार आइरहेछ, सेटिङवाला न्यायाधीशको बेन्चमा नपर्दा रविको पेशी रोकियो, वकिलले नै रोके भन्दैछन्।
ल हेर्नुहोस्, अब यो के हो, कहाँ लक्षित हो यो? हेर्नुहोस्, के भन्न खोज्या हो यो? त्यस कारणले गर्दाखेरि अब यति चाहिँ तपाईँको चाहिँ न्याय प्रणाली चाहिँ ध्वस्त भएको छ कि अस्ति म एउटा सोसल मिडियामा भिडियो हेर्दै थिएँ, कि एकजना 21 वर्षको ल पढ्दै गरेको विद्यार्थीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ सम्मान चाहिँ सहभागी भएको कार्यक्रममा बोलेका रहेछन्। ती विद्यार्थीले के भन्दै थिए भन्दा, प्रधानमन्त्रीज्यू तपाईँ सर्वोच्च अदालतका न्यायाधीशको नाम भन्नुहोस्, म कुन पार्टीको भनेर भनिदिन्छु भनेर भन्दै थिए एकजना विद्यार्थीले। हेर्नुहोस्, सोसियल मिडियामा भाइरल छ भिडियो अहिले त्यो। र म योग्य हुँदा हुँदै पनि भोलि चाहिँ तपाईँको चाहिँ निर्वाचनमा उठ्न पर्दाखेरि तपाईँले 5-7 करोड बोकेर आउने व्यापारीलाई टिकट दिनुहुन्छ कि मलाई टिकट दिनुहुन्छ भनेर प्रश्न गरिरहेछ। हेर्नुहोस्, 21 वर्षको युवाले समेत चाहिँ अहिले कुरा बुझिसक्यो कि नेपालको न्याय प्रणाली, त्यहाँको चाहिँ नियुक्तिको प्रक्रिया कस्तो छ, किन उहाँहरूले यो गर्नुहुन्छ, के कारणले न्याय प्रणालीमा चाहिँ त आम जनताको विश्वास घटेको छ भन्ने कुरा चाहिँ तपाईँको 21 वर्षको युवाले समेत बुझिसक्यो। र आज खबर के आयो भन्दा उच्च अदालतको चाहिँ तपाईँ न्यायाधीश नियुक्तिमा काङ्ग्रेसको 4, एमालेको 2 कोटा कोटा छुट्याएको छ। अनि त्यहाँ कसले न्याय पाउँछ भन्नुहोस् त? प्रश्न गर्न पाइन्न पाइन्न नेपाली जनताले? हेर्नुहोस्, अनि यत्रा ठुला ठुला काण्ड गरेकोलाई चाहिँ राजीनामा दियो, छोड्यो। अनि यो प्रहरी, सिआइबी, अख्तियार, अदालत चाहिँ त्यो काँक्रो चोर र कुखुरा चोरलाई मात्रै हो के हो कुरो? अझ उल्टो सरकार के कानुन ल्याउँछ भन्छ भन्दा भ्रष्टाचार गरेको, हत्या हिंसा गरेको, बलात्कार गरेको, सङ्गठित अपराध गरेको चाहिँ सबैलाई छुटाउने कानुन ल्याउँदैछ सरकार भनेर पत्र पत्रिकामा आउँछ। हेर्नुहोस्, अनि यो सबैभन्दा बढी गर्ने को छ? समाचार आएअनुसार यो सबैभन्दा बढी गर्ने को छ? भ्रष्टाचार सबैभन्दा बढी गर्ने को छ? हेर्नुहोस्,
अर्को त एउटा पनि अर्को के समाचार आयो भने अदालतले अनुमति दिँदा पनि गृहमन्त्रीले नै रोके रविको अड्डासार। अदालतले त अनुमति दिएर रहेछ।
ल हेर्नुहोस्, भनिसके पछाडि उहाँहरू त्यति मात्रै होइन क्या, तपाईँ दुईवटा घटना हेर्नु न। रवि लामिछानेको चाहिँ उच्च अदालत दाङ तुलसीपुरबाट जो न्यायिक हिरासतमा चाहिँ तपाईँको पठाउन आदेश गर्यो नि, त्यो आदेश त्यहाँबाट जिल्ला अदालत रूपन्देहीमा आएर जिल्ला अदालत रूपन्देहीले त्यो बमोजिमको पत्र काटेर त्यो पत्र प्रहरीलाई पठाएर अनि बल्ल प्रहरीले गएर रवि लामिछानेलाई चाहिँ तपाईँको गिरफ्तार गर्नुपर्ने ठाउँमा जिल्लाको चाहिँ तपाईँको चाहिँ पत्र समेत अवज्ञा गरेर सिधै फास्ट ट्र्याकबाट मध्यरातमै गएर अन्तिम इच्छा सोध्न गयो। हेर्नुहोस्, जबकि तपाईँलाई थाहा छ कि छैन, महाभारत पढ्नु भएको छ भने थाहा छ, महाभारतको युद्धमा समेत बेलुका साँझ परे पछाडि, घाम डुबे पछाडि युद्ध विराम गरिन्थ्यो के। हेर्नुहोस्, अब घाम डुब्यो, चराचुरुङ्गीको समेत बास बस्ने समय भयो, हामी त मान्छे हो, बास बस्ने समय भयो, अब खानासाना खाने बास बस्ने भनेर सहमति थियो, युद्ध विराम गर्ने सहमति थियो। हेर्नुहोस्, घाम डुबे पछाडि चाहिँ तपाईँको चाहिँ युद्ध समेत रोकिन्छ क्या। हेर्नुहोस्, युद्ध भनेको त एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ मारामार त्यो शक्ति प्रदर्शन हो नि, त्यो युद्धमा समेत घाम डुबे पछाडि युद्ध विराम गर्ने सहमति भएको थियो। हेर्नुहोस्, भने अनि मध्यरातमा बेडमा गइसकेको मान्छेलाई रातारात चाहिँ तपाईँको लानुपर्ने आवश्यकता थियो? के गरियो त्यो? किन त्यो गरियो? त्यति मात्रै होइन, हेर्नुहोस्, अदालतको आदेश रवि लामिछानेले मात्रै मान्नुपर्ने हो। खुमबहादुर खड्कालाई सर्वोच्च अदालतले 2069 सालमा चाहिँ भ्रष्टाचारी ठहर गरेको। 2069 सालमा भ्रष्टाचारी ठहर गरिसके पछाडि सानेपाको उहाँको 2.5-2 रोपनी कतिको कम्पाउन्डमा घर छ सानेपामा ललितपुरमा, त्यो घर जग्गा सबै जफत गर्नु भनेको। 69 पछाडि एमालेको सरकार कतिपल्ट बन्यो, काङ्ग्रेसको सरकार कतिपल्ट बन्यो, माओवादीको सरकार कतिपल्ट बन्यो, अदालत सर्वोच्च अदालतले दिएको चाहिँ आदेश किन कार्यान्वयन नगरेको यिनीहरूले? त्यस कारणले गर्दाखेरि यो एमाले काङ्ग्रेस माओवादी भनेको फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै, देश र जनता लुट्ने हो।
तर माओवादी
यिनीहरू राष्ट्रिय सहमति गरेर, यिनीहरू तिनजनाको राष्ट्रिय सहमति नै छ, राष्ट्रिय सहमति गर्छन्, एकले अर्कालाई यिनीहरूले कारवाही गर्दैन, एकले अर्कालाई छुटाउँछन् मात्रै होइन भने 69 सालमा सर्वोच्च अदालतले भनेको कुरा रवि लामिछानेले चाहिँ तुरुन्तै मान्न पर्ने, तुरुन्तै सेकेन्डभित्र मान्न पर्ने, हेर्नुहोस् होइन। तर 69 साल आज 82 साल भनेको कति भयो? 13 वर्ष भएन, 13 पुगेर 14 लाग्यो। त्यो कार्यान्वयन हुन पर्दैन? त्यो कार्यान्वयन गर्न गृहमन्त्रीले पनि रोक्यो भनेर नयाँ पत्रिकाले छापिरहेछ, हेर्नुहोस्। अनि यता रवि लामिछानेलाई चाहिँ अड्डासार गर्न पाउने चाहिँ अदालतले भनेको कुरालाई चाहिँ किन रोकियो अहिले? हेर्नुहोस्, उहाँले अदालत मान्न पर्दैन, रवि लामिछाने मात्रै हो, अदालत पनि मान्न पर्ने, प्रहरी प्रशासन नि मान्न पर्ने, अख्तियार नि मान्न पर्ने हो। त्यस कारणले गर्दा अब तिमीहरूलाई जसले मान्छ, रवि लामिछानेले जसलाई चाहिँ तपाईँको मान्न पर्यो। अब रवि लामिछानेलाई नेपाली जनताले मान्छन्, अब तिमीहरूलाई नेपाली जनताले तिरस्कार गर्छन्।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।